लु भन्नु, विदेश जानु पर्यो मलाई, केही गरिदिनुहोस् केही गरिदिनुहोस् भन्थ्यो मेरो मम्मी गएको थियो नि। ल लन्डन ब्रिज लिएर मैले तेरिका यार। यो भाइ यो बनाइदिइरहेको चालु छ, चालु। रोजल भ्लग। यो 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 यो
यो कति हो यो?
यो। सो गाइज म र मेरो मम्मी चाहिँ यहाँ महोत्सव हेर्न आएको यहाँ होइन, सिएटल आएर। यो के हो यो?
जर्मनी
जर्मनी सेफरी। के चाहिँ महोत्सव छ त्यहाँ?
यहाँ मुसक
महोत्सव के त के को चाहिँ हो बुझेन नानी। यस्तो जोसमा सुतिरहेको मान्छेलाई उठाएर लिएर आएर है महोत्सव जाउँ कि जाउँ अरे यति राति। ल खोइ त,
यतापट्टि
ए तरकारी बजार छ यार यहाँ त।
500को 1.5 किलो अरे।
100 रुपियाँको 1.5 किलो।
ए भाटभटेनी म बढी ल्याएछु, फिर्ता गरेर आउँछ त।
भाटभटीमा 79 लिएको अनि 79 बो ए त्यो पनि अस्ति 2 रुपियाँमा पनि बेचिरहेको थियो भनिरहेको थियो नि त भाटभटीमा।
अनि 100मा 1.5 किलो
ओहो घर जस्तो बनाएको छ त के हो यो?
बनाएको नि क्या।
London bridge. लु लन्डन विदेश जा जा भन्छन् नि, ल विदेश जानु पर्यो लु भन्नु, लु भन्नु विदेश जानु पर्यो मलाई, केही गरिदिनुहोस् केही गरिदिनुहोस् भन्थ्यो मेरो मम्मी गएको थियो नि।
देखि
ल लन्डन ब्रिज लिएर मैले ल मेरो मम्मीलाई लन्डन ब्रिज लिएर आएँ गाइज। कत्रो ठुलो बनाएको हेर्नु त। ए ल झुलुङ्गे सुलुङ्गे सब राखेर छ त।
अन्त भने मान्नु पऱ्यो नि मौसम
ए महोत्सव चाहिँ कडै रहेछ ल। टिकट होला नि त यहाँ नि।
टिकट छैन, मौसममा टिकट हुँदैन। के के पाउने कुरा चाहिँ हो कि यहाँ
पाउन चाहिँ के पाउँछ?
ढाका टोपी
ढाका टोपी लाउँदिनँ म। 250 350 मोबाइल कभर
फाइन पनि रहेछ, फाइन
टी सर्ट ट्याटु हान्ने नक्कली तपाईँ? ए सक्कली पो हो त्यो,
ट्याटो हान्ने केमा हान्ने?
अस्ति हातमा हानेको थियो तपाईँको।
अनि के ट्याटो हान्नु त फेरि?
नक्कली जे हाने नि भने जे मनपर्छ त्यही हाने भयो। ऊ यहाँ नि सक्कली ट्याटु हान्दो रहेछ।
अह दुख्छ म त त्यस्तो त मरेको मुसकमा यस्तो यस्तो
ऊ 700 700 700 ऊ 700 कि 900 यो?
यो पखाएको अरे। यो त केटा मान्छेको पो रहेछ क्या हो।
लु जतिको भयो नि ल। लास्टै ल्याङ गर्छन् अब यो हिँड्दाखेरि चाहिँ।
जुत्तो किन्छ जुत्तो
म किन्दिनँ जुत्तो सुत्तो केही। ऊ यहाँ 100 रुपियाँमा रे मम्मी चप्पल रहेछ।
के गर्ने त मैले?
केही न केही चाहिन्छ कि भन्यो नि। यहाँ नि सब 100 रुपियाँ अरे ल। केही छैन म सब भने जहाँ लुगा भेट्यो त्यहीँ गइहाल्छन्। हुन्छ हुँदैन,
हाफ प्यान्टहरू चाहिँ छैन हाफ हाम्रो लागि।
त्यो कटनको हो तिनीहरू। यता नि जेन्ट्सको। अब मम्मीसँग आएपछि यस्तै हुन्छ। अब मम्मी एउटै ठाउँमा झुलिन थाल्यो होइन, अब बार्गेनिङ गर्छन् गर्छन् ऊ आयो।
सोध्नु सोधे, लिन चाहिँ लिएनन् केही पनि।
अनि लिनु मन पर्नु परेन,
अनि किन सोधिहाल त?
सोध्न त पाइयो नि।
चप्पल एक जोडी मात्र 200 रे।
यो 200 चलाउँछस् केटो?
मलाई हो त यो केटीलाई। अनि
केटीलाई हुँदैन, यो लागि हुन्छ नि त।
होइन, यस्तो त लाउँदिनँ म। अँ
होइन यस्तोमा हुन्छ क्या,
हुँदैन के हुँदैन, म लाउँदिनँ। जबरजस्ती नगर्नु न, भयो त ल हिँड्नु, लाउँदिनँ भनेपछि नि कस्तो हुँदैन। टोइलेट जाने चप्पल हो हाम्रो घरको।
अनि टोइलेटलाई चाहिँदैन।
ए दुलो परे हुँदैन, पानी छिर्छ, दुलो नपरे चाहिँ चाहियो।
टोइलेटमा लाउँछु
ए
150।
अँ अब हिँड्नु नै।
के के बेच्नु
ए तेरिका यार, यो भाइ यो बनाइदिइरहेको हो। चालु छ चालु। रोजल भ्लग। यो
यो कति हो यो?
यो यस्तो जिस्काउँदैन तेरिका त। ल यस्तो गर्छन्। यो ट्राउजरहरू चाहिँ कति हो आन्टी? हजुर यस्तो त छ एउटा घरमा। खै कहाँ हिँडे हिँडे मलाई छोडेर हिँड्छन्, कहाँनिर गएर सम्झिन्छन् छैनन् भनेर।
अब समय एकदमै थोरै छ।
तेरिका
मिठो प्रस्तुति दिनको लागि सम्पूर्ण हाम्रो कलाकार साथीभाइ
गोलाहरू रहेछ, सेकुवा।
चाहन्छु।
आहा, यता चाहिँ क्या खानाको बास्ना आएको। ए लगाइछ।
प्रस्तुति फटाफट राखिदिनु हुन लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा मात्र
खै त के किन्ने भने मम्मी अनि?
किन्ने हो र मुसप हेर्न,
हँ
मुसप
मुसप के हेर्नु यो?
रोटी पिङ
के हेर्नु त्यो खेलिसके अब त नखेल्ने, डर लाग्छ अब चाहिँ।
आउनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई म रिदम फाउन्डेसनको तर्फबाट
तपाईँ खेल्छन् रोटेपिङ?
साङ्गीतिक अभिवादन र नमस्कार भन्न चाहन्छु।
अनि
गीत सङ्गीत भनेपछि सबैजना गीत सङ्गीतमा कुनै एउटा सीमा हुँदैन, सबै गीत सङ्गीत मनपर्छ फरक फरक व्यक्तित्वलाई।
उहाँ गीत सङ्गीतको कार्यक्रम। लु अब यतातिर हेरौँ लु।
हान्न पाइन्छ ऊ।
तर आज भने यहाँहरूको
के हान्ने भन्थे? त्यो त गोला भइहाल्यो नि, त्यो त अन्डा ऊ खाने भयो नि त।
लिएर आएको छु।
गेम खेल्ने भने
त्यहाँ यताउता नठोकिकन रमाइलो तरिकाले नाचिदिनु होला है त।
गेम कहाँ छ?
धेरै ठोकिँदा ठोकिँदा कसैको चाहिँ झगडा पर्छ,
लु लु हाँसो मारे, म फोन गरिहाल्छु त हो।
माया बढोस्।
के साह्रो वा ऊ लु लु आउनु।
लगाउ आए लिल्लीलाई देखेर लाई है त। यो गीत सङ्गीत ट्र्याक बजाइदिनु हुन लागि म आग्रह गर्न चाहन्छु।
ए बलुन ए फुटालिदिउँ।
फुटाल्नु
कस्तो छुसी आइमा यही है
नाचौँ
नाति केटाले यही केटा
यो नाति केटालाई
टिपेर यही पठाउने हो। ओहो कपिराइट लाग्छ यार यो गीतको त। मेरो बाबुले यहाँ हेर्नु न गाइजु, टिकटक बनाउँदा बनाउँदै ऊ छड्केर हिँडिसक्यो।
कस्तो लाग्दैछ? हिपिङ पनि चाहिन्छ।
उहाँ पुगिसक्यो बिचमा, आमा छोराको हाइट उत्रै छ होइन, देख्न त्यो मान्छेको टाउको भन्दा देखाएको छैन, स्टेजै देखाएको छैन क्या।
5 मिनट लागि ब्रेक तयार गरिरहेको छौँ।
यहाँ लङ्गुर गुर्दा पो हो यो, लङ्गुर गुर्दा होइन रहेछ, रुलेट हो,
नजानु होला, हामीसँग ऱ्यापर पनि हुनुहुन्छ, एकदमै चर्चित ऱ्यापर हुनुहुन्छ उपेन्द्र दाहाल पनि हुनुहुन्छ, दुईजना कलाकार अझै पनि हुनुहुन्छ।
के हो यो?
रुलेट रुलेट।
के गर्ने?
उ त्यहाँ कुनमा हाल्ने होइन, अनि त्यहाँ पऱ्यो भने डबल कति आउँछ? ए बुढी
2000 खायो माइललाई झोरले
घोडा घोडा गरेर नखेलौँ मम्मी, रुलेट नखेलौँ भनेको पर्दैन भनेको 500 500 गरेर 2000 रुपियाँ खेर गयो।
ओ जाति माइललाई
लु जाउँ हिँड्नु। यस्ता उमेरलाई नखेलौँ भन्दा मान्दैनन्, आफै घुमाएर अझ हान्छन् घोडै घोडा।
एकचोटि फेरि
ओहो सरी कान्छ।
ए पर्दैन भने अह हुँदैन आमा त्यो
एक छट हानौँ। मलाई त होइन 5000 पराउँछु नै क्या, कन्फर्म पराउँछु ल आइज।
ल यार यस्तो गरे।